So hi everyone and welcome back to our channel. म हुँ सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ यो सफा गर्दै थिएँ। अभिनवले हेर्नु है, सबै सामान ल्याएर च्यातेर के के गरेको छ। अनि हाम्रो हिरो चाहिँ यता बसिराख्नु भएको छ। आज चाहिँ हाम्रो यता रिलेटिभको बिहे थियो कि, अनि मलाई सन्चो नभएर म गइनँ। अनि त्यहाँ ठुलो दाइले फेरि बाबुलाई जाउँ भनेर भन्नुभएछ, जान नपाएर रोएर बसिरहेछ यतै। खोकिला छ कि अरूभन्दा पनि कहाँ त्यो मोटरसाइकलमा लिएर जाने भने। सित ममाले के भेटेको यहाँ? यहाँ हेर्नुहोस् त, म यहाँ सफा गर्न लागेको थिएँ। यो मसँग मेरो मम्मीको फोटो थियो कि, यो जमानाको हामी त एकदम सानो सानो थियो त्यतिखेर त। मम्मी हेर्नुहोस् है त, हुन त अहिले पनि राम्रै हुनुहुन्छ, उतिखेर झन् त कस्तो दामी देखेको छ। यो चाहिँ मेरो यता मामाको रुममा, मामाहरू काठमाडौँमा बस्नुहुन्थ्यो नि त पढ्नको लागि, अनि बेला बेलामा जानुहुन्थ्यो मामाकोमा, आफ्नो भाइकोमा। अनि मामाको चाहिँ टन्नै यो प्लान्टहरू थियो कि, मेरो मामालाई चाहिँ यो प्लान्टहरू लगाउने एकदमै धेरै मनपर्ने, अनि पुरै कोठैभरि प्लान्टै प्लान्ट थियो कि। यो बेलाको मलाई अझै पनि याद छ क्या। त्यतिखेर हाम्रो चाहिँ छुट्टी थियो कि के थियो कुनै, छुट्टी हुने बित्तिकै हामीहरू चाहिँ यता काठमाडौँमा गइहाल्थ्यौँ क्या, मामाकोमा बस्नको लागि जान्थ्यौँ कि। अब एक महिना त्यस्तो छुट्टी हुन्थ्यो नि त, गर्मी छुट्टीहरूको बेलामा जान्थ्यो, अनि मम्मी आउनुहुन्थ्यो भेट्नलाई। यो चाहिँ अस्ति अभिनवको बर्थडेमा बिचरा उसको दिदीले उसको साथीले मिलेर बनाएको रहेछ अभिनवलाई। के यस्तो ग्रिटिङ्स कार्डको त मतलबै छैन अभिनवलाई त। दिदीले के के लेखेको छ यहाँ? Happy birthday Abhinav, you are such, के लेखेको छ, such a good boy, we all love you so much, you should study hard, have a wonderful day, you should study hard भनेर लेख्दैछ ल दिदी चाहिँ। यहाँ पनि लेखाएको छ Spider-Man in the sky, yeah, birthday boy Abhinav, Spider-Man in the sky.
I don't know it's my birthday now.
बाबु के स्पाइडरम्यान ऊ कलर त पिक्चर पनि भनेर दिएछ फेरि यता अभिनवलाई। वर्ष काम लाग्छ। फोर्थ बर्थडेमा दिदीले यसरी बनाएर दिएको थियो भनेर। Made by Alia and Netara, उसको बेस्ट फ्रेन्डको नाम रे नेतारा।
Coconut and that's candy.
I'll bring hot water, okay?
No. And water in the water, Mama.
Huh?
And water in the water.
Okay. सबै यहाँ सफा गर्नुपर्ने छ आज है। यतै अहिले पनि ड्रम स्टिक खाँदै अभिनव त आज त के हो हिरो भएको थियो। यसरी तान्नुपर्छ बाबा ड्रम स्टिक। हे देखाउ त ब्याक साइड। या त्यो सिड जस्तो छ नि त्यो सबै खानुपर्छ, त्यही हो main.
Where should I put? Mom, can I put here?
या यसरी खान्छ बाबाले।
Now put here.
yeah So अहिले चाहिँ मैले चना केरो अनि अर्को दाल, तिन दाल
Stop.
बच्चाहरूलाई चाहिँ यहाँ या दाल राख, दाल उता करी राख बाबा।
First the color.
This one न।
To be fast.
या हातले खान सक्दैन त अलिअलि।
I will try.
अभिनवको खाने तरिका त खतरा छ नि। आलु खाऊ, आलु पोटेटो। सो यो चाहिँ रहेको छ मेरो ड्रमस्टिक आलु। मैले चाहिँ अन्डा फ्राई गरेको छु पिरो पिरो गरेर है। अन्डा मनपर्छ मलाई त यो माछाहरूभन्दा नि। दाल दही पनि लिएको छु आज, एकदमै बाक्लो खालको दही।
Mama, imagine if I eat all of this in one bite.
Yum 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 yum.
Mama, I cannot stop.
या खाऊ बाबा, राम्रो हो, बलियो बन्छ तिम्रो।
Mom,
okay stick I I गर्न दाँतले। या।
We'll see, no, how to eat.
A little food, Mama, sorry.
Yes. Really? यता देखाउ देखाउ ल, कसलाई प्र्याङ्क गर्न लागेको देखाइदेऊ त। अभिनवले हेर्नु है, उता किन्डर जोय खाइसकेको छ। अनि किन्डर जोय खाएर कसलाई प्र्याङ्क गर्ने रे भनेर भित्र सुपारी हाले अनि बाहिरबाट त्यसरी। कसलाई प्र्याङ्क गर्ने बाबा?
रेवती.
रेवतीलाई? आलियालाई होइन?
Okay, I prank Aya.
Prank Alia?
Yeah.
आज अभिनवले के के गरेको भनिदेऊ न। एबिसिडी गरेको हो कि होइन आज?
No.
गरेको भन न। त्यो ठ्याक्कै त्यो ओठको तलपट्टि कहाँनिर गएर काटेको छ क्या उसले, चट्ट त्यो ठ्याक्कै काटे उसमा च्यापुनिर। राइट अभिनव?
Yeah.
अभिनवको शरीरमा कहीँ खाली छैन चोट लागेको, सबै ठाउँमा टाउकोदेखि लिएर तलसम्म। कपमा ए ए लेख्न दिएको थिएँ, ए लेखेर सबै मेटाएछ अभिनवले। किन यस्तो गरेको बाबा?
Ma, that's a magic trick.
Magic trick के भयो बाबा? पानी खस। अब तिमी यहाँ के गरेर बस ल, कलर गरेर बस, कलरिङ गरेर बस ल। आऊ।
My said God. And yeah, they said it.
पुरै आलियाको सामानहरू ल्याएर राखेको छ यहाँ, के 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 बुक्सहरू पुरै भद्रगोल बनाएर राखेको छ। यो सफा गरेर चाहिँ अनि यता भाइलाई सोध्नु पऱ्यो। यता कर्टन लगाएको छैन क्या हाम्रो यता। ऊ बेला चाहिँ ठ्याक्कै हाम्रो यता रुममा मात्रै, हाम्रो रुममा अनि तल मात्रै लगाएको थियो क्या। अनि बाँकी रुमहरूमा कर्टनहरू लगाएको छैन, जुन त्यो ब्लाइन्ड्स हुन्छ नि त्यो लगाएको छैन। सो यो रुममा पनि अब लगाउनु पर्ने छ। अनि नम्बर खोजेको नम्बरै पाएन क्या, त्यो पहिला लगाएको मान्छेको नम्बरै रहेनछ। र भाइसँग छ कि भनेर हिजो गएको थियो, फेरि भाइ यता उ गरेर आएको रहेछ, काम गरेर आएको रहेछ, सोध्नु पाएन। यता पनि मैले यो यत्तिकै ल्याएर राखेको छु क्या, ब्लाइन्ड्स राखेपछि चाहिँ राम्रो पनि देख्छ है। अनि बेडसिटहरू चेन्ज गरेर पुरा रुम चाहिँ सेट गरेर राखिदिनु पऱ्यो। मेरो साथी चाहिँ आज अब आबुधाबीबाट नेपाल जाँदैछ। अनि अब यताबाट चाहिँ फेब्रुअरी 3 मा हुनेवाला दुलाहा जाँदै हुनुहुन्छ है। अनि 8तिर त फर्केर आउनुहुन्छ होला। त्यही भएर रुम सुम तयार गरेर राख्नु पऱ्यो भनेर। अनि हेर सन्चो नभएकोदेखि यो रुममा छिरेको पनि छैन, सफा नै गराएको छैन क्या। अनि आज चाहिँ पुरा डिप क्लिन गर्नु पऱ्यो भनेर यता आएको छु। बाहिर बाल्कनी पनि भ्यू चाहिँ एकदमै राम्रो हुन्छ क्या यता आलियाको रुमबाट, हजुरहरूलाई थाहा छँदैछ है। सो यो रुम चाहिँ मेरो साथीलाई एकदमै मनपर्छ होला भनेर यतै आलियाको रुममै सेट गर्दैछु रुमहरू। सो बाबु चाहिँ उता भएको बेलामा सबै यो सफा गरिहाल्नु पऱ्यो है। अनि हाम्रो यता आलियाको चाहिँ फेरि त्यो भ्याक्सिन लगाएको थियो कि हिजो, अनि ज्वरो आउँछ कि भन्ने डर लागिरहेको थियो मलाई। उसको साथीलाई चाहिँ ज्वरो आयो अरे, ज्वरो आयो अरे बेसमा अरे। अनि र आलियालाई चाहिँ अलिकति हल्का हल्का दुखिरहेको छ मामा मलाई भनेर भन्दै थियो। अनि आज ज्वरो आउँछ कि जस्तो लागिरहेको थियो मलाई, तर आएन कि उसलाई ज्वरो चाहिँ आएन। त्यही हो, उसको त्यो रुगा खोकी चाहिँ गएको छैन अझै। अभिनव उतै गएको जस्तो, एकछिन बस्न मान्दैन। हिजो अनि त्यो एबिसिडी लेख्न सिकिरहेको थियो क्या, अनि अहिले ब्रेकफास्ट गरेर तिमी एकछिन बस है भनेको भागिसकेछ। सो यताको रुम कम्प्लिटली सेट भइसकेपछि कर्टन सर्टन लगाएर हुन्छ नि पुरै त्यो राउन्ड टेबलहरू पनि लिएर आउँछु। अनि चेयरहरू एउटा राखेर सेट गरिसकेपछि चाहिँ म हजुरहरूलाई एकछिन देखाउँला है। एकदमै धेरै एक्साइटेड छु साथीलाई भेट्नको लागि, कुरा नगरौँ है। एकदमै के ऊ पनि एकदमै धेरै एक्साइटेड छ, म पनि एकदमै धेरै एक्साइटेड, आलिया पनि एकदमै धेरै खुसी छ। आलियालाई चाहिँ हुन्छ नि घरमा कोही यस्तो आउनु दिदीहरू आउनुभयो भने एकदमै धेरै खुसी हुन्छ क्या ऊ, उसले खेल्ने मान्छे पाउँछ नि त। खासै अब आलिया अभिनव र आलिया त्यस्तो विधि खेल्न मान्दैन। अब आलियाको अब आफ्नो तरिकाको उसलाई खेल्न मन लागिरहेको हुन्छ, अभिनवको अब उसकै तरिकाको खेल्न मन लागिरहेको हुन्छ। अनि मिल्दै मिल्दैन क्या दुईजनाको, पुरै मिल्दैन। उसको ठुलो दिदी आएको बेलामा चाहिँ ठुलो दिदीले उसले जे जे भन्यो त्यो त्यो गरिदिन्छ र उसलाई ठुलो दिदी चाहिँ मनपर्छ। अनि आलियासँग चाहिँ ठ्याक्कै मिल्दैन क्या। सो यही नै थियो आजको भ्लग। यतापट्टि हाम्रो यो यतापट्टि चाहिँ मैले पुरै हाम्रो यो बच्चाहरूको सानो सानो भएको लुगाहरू अनि के के सामानहरू पनि राखेको छु। त्यहाँबाट पनि त्यो सबै निकालेर त्यो पनि सफा गर्नुपर्ने छ मलाई है। बच्चाहरूको लुगा हुन्छ नि, अरूभन्दा पनि आलियाको यति धेरै छिटो अग्लो भइहाल्छ, अनि त्यो लुगै ठिक नहुने क्या, उसलाई लम्बाइ नै ठिक नहुने। सो फेरि भेटिन्छ म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्म लागि हजुरको राम्रोसँग बस्न होला, स्वस्थ रहनु होला। नमस्कार, टेक केयर।